Slow moving planet, Saturn is slow moving planet.
Okay.
हाम्रो युनिभर्समा हेर्दाखेरि सबसे स्लो मुभिङ प्लानेट स्याटर्न हो नि त। अनि उहाँको लाइफ स्टाइल पनि स्लो हुने भयो, मतलब उहाँ ढिला सुस्ती हुने भयो।
ढिला सुस्ती हुने भयो।
उहाँले जति पनि जीवनमा कार्यहरू गर्नुहुन्छ नि, उहाँलाई फर्स्ट एटेम्प, सेकेन्ड एटेम्प नभए थर्ड एटेम्पमा मिल्ने। फर्स्ट गिभअप गर्नु भएन, उहाँको कार्य चाहिँ स्लो हुने भयो।
भनेपछि गिभ अप गर्ने चाहिँ भएन।
जस्तो स्याटर्नले जसरी प्लानेट घुम्छ नि, काम पनि बिस्तारै बन्ने भयो। उहाँले चाहिँ हिम्मत हार्नु भएन, पेसेन्स राख्नु पर्यो, धैर्यता राख्नु पर्यो। अनि उहाँको पर्सनालिटीको कुरा गर्दा चाहिँ उहाँ एकदम मेहनती, हार्डवर्किङ अनि दयालु, मान्छेलाई हेल्पफुल भनौँ न, दुखी पीडित गरिबलाई हेल्प गर्ने खालको स्वभाव हुने भयो होइन। अलि नेगेटिभ कुरा गर्दाखेरि चाहिँ अलि जिद्दी, आफूले बोलेको कुरा चाहिँ यो राइटै हो भन्ने खाले कि मैले गरेँ मैले आईवाला पर्सनालिटी आउने भयो कि वी भन्दा नि आई बेसी हुने भयो होइन।
वी भन्दा पनि आई भयो। ओके।
अब अर्को यो चाहिँ ड्राइभर हो पर्सनालिटी। उहाँको लकी कलर चाहिँ कुरा गर्दाखेरि चाहिँ उहाँलाई चाहिँ सकेसम्म ब्ल्याक अभोइड गर्नु होला। अलरेडी शनिले उहाँको काम स्लो डिले गर्छ नि पर्सनालिटीमा, ब्ल्याक अभोइड गरिदिनु होला र बेसी चाहिँ व्हाइट कलर युज गर्नु होला र ग्रिन अनि नो रेड, रातो पनि लाउनु भएन, किन शनि र मङ्गलको पनि कुरा मिल्दैन कि, एनिमी हो कि।
ए ओके।
हजुर, अनि त्यही भएर
नर्मली किनभने हामी त अब नेपाली कल्चरमा रातो भनेको त अस्पिसियस भनेर भन्छौँ नि त, तर सबै बेला चाहिँ रातो राम्रो मात्रै गर्छ भन्ने पनि हुँदैन।
हो हजुर। यो चाहिँ कस्तोमा अब जस्तो अस्पिसियस डेमा चाहिँ उहाँले युज गर्न सक्नु मोस्टली कि आफ्नो डे टु डे लाइफमा रेगुलर बेसिसमा चाहिँ उहाँले चाहिँ यो रेड एन्ड ब्ल्याक कलर चाहिँ अभोइड गरिदिनु।
तर रेगुलरली युज गर्दाखेरि चाहिँ
उहाँको लक्की कलर चाहिँ व्हाइट अनि येल्लो, ओरेन्ज, ग्रिन चाहिँ पर्फेक्ट कलर भयो कि केही कार्य शुभ कार्य गर्दा इन्टरभ्यू अथवा केही।
ओके।